Welcome to my Easy Learning channel. Subscribe and press the bell icon.
आजको क्वेसन छ, the mass of the heavenly body is 1/3 of the mass of the earth and its radius is just half of the radius of the earth. If the stone weighs 200 Newton on the earth's surface, find its weight on the heavenly body. So, यसलाई हामीले सल्भ गर्नको लागि चाहिँ के गर्नुपर्छ भनेर फर्स्टमा चाहिँ म हजुरहरूलाई क्वेसन बुझाइदिन्छु। एउटा हेभेनली बडी छ जसको चाहिँ मास, उसको चाहिँ मास चाहिँ कति छ भनेको छ, 1/3 of the mass of the earth. Mass of the अर्थसँग उसको मास इक्वल छ भनेर भनेको छ। So mass of the earth 2 राखिदिउँ यहाँ, एकछिन कन्फ्युज नहोस् भनेर। अनि त्यसपछि यो अब्जेक्ट 1 भयो, यो अब्जेक्ट 2 भयो, which is earth. So यसलाई 2 भनिदिउँ। सो अनि त्यसपछि अर्को के भनेको छ, its radius is just half of the radius of the earth. अब रेडियस चाहिँ कति छ भनेर दिएको छ। यो रेडियस चाहिँ जम्मा just half of the radius of the earth भनेर दिएको छ। ओके, यसरी दिएको छ गिभन। अब हामीलाई के चाहिँ पत्ता लगाउनु पर्ने हो भन्दाखेरि एउटा स्टोन छ जसको चाहिँ वेट 200 न्युटन छ। उसको weight 200 newton on the surface of the earth छ। बट त्यही स्टोनको वेट त छुट्टै हुन्छ नि त अर्को हेभेनली बडीमा। त्यही भएर त्यो हेभेनली बडीमा चाहिँ त्यो स्टोनको वेट कति हुन्छ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। अब यो सल्भ गर्नुको लागि यति गिभन फर्स्टमा हजुरहरूले लेख्नुपर्ने हुन्छ। अब हामीले यहाँ गिभन लेख्छौँ। फर्स्टमा गिभन के के छ भनेर मैले अघि भनिसकेँ। सो अब हामी यहाँ गिभन लेख्छौँ। गिभन, सो गिभनमा के के दिएको छ म फेरि भनिदिन्छु। Mass of the heavenly body M दिएको छ, जुन चाहिँ कति हुन्छ भन्दाखेरि 1/3 of the mass of the earth भनेर दिएको छ। यसलाई डिनोट गर्नुभन्दा, किनकि यो अलिकति कन्फ्युजिङ हुनसक्छ, त्यही भएर यसलाई डिनोट नगरौँ। सो अब यहाँ हेर्नुहोस् त, तपाईँले गिभन त अघि नै मैले भनिसकेँ, radius of the heavenly body half of the radius of the earth, radius of the earth, mass of the earth भनेपछि उसको आइडेन्टिटी नै कति भयो? 1/3 of the mass of the earth, one half of the radius of the earth भयो। उसको भ्याल्यु नै त्यही भयो। अब हामीले अब उसको एउटा स्टोन दिएको छ जुन चाहिँ अर्थ सर्फेसमा 200 न्युटन वेट हुँदो रहेछ, तर त्यही स्टोनको वेट हेभेनली बडीमा चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनको लागि हामीसँग एउटा फर्मुला छ, जुन चाहिँ हामीलाई न्युटनमा दिएको छ यो। त्यही भएर हामीले force equals to GMM by R square भन्ने फर्मुला लगाउँछौँ। र हामीले डब्ल्यू भनेको चाहिँ वेटलाई चाहिँ हामीले वेट र फोर्सको युनिट एउटै हुनको कारण त्यसलाई हामीले यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ F equals to GMM by R square use नगरेर W equals to GMM by R square गर्छौँ, which is very similar. एकदमै एकदमै इजी छ यो। सो फर्स्टमा चाहिँ हामीले दुईटा इक्वेसन बनाउनुपर्छ, जुन चाहिँ हामी बनाउँछौँ अहिले। So we have for the earth, अर्थको एउटा इक्वेसन बनाउनुपर्छ, किनकि उसको डब्ल्यू वानसँग रिलेसन छ होइन, उसको डब्ल्यू वानसँग राखेर जिएमएम राखेर आर स्क्वायर गर्नुपर्छ। सो फर अर्थ गरौँ है त। फर्स्टमा फर अर्थ हामीसँग फर्मुला छ, डब्ल्यू वान कति हुन्छ? GMM divided by R square हुन्छ। So this is equation I. अब फेरि we have heavenly body, heavenly बडीको पनि राख्नु पर्यो। हेभेनली बडीको आइडेन्टिटी के छ? हेभेनली बडीको आइडेन्टिटी यहाँ माथि दिएको छ, which is mass M भनेको मास र आर भनेको रेडियस र मास र रेडियस। सो यो दुईटा ठाउँमा चाहिँ हामीले यहाँ यो र योलाई रिप्लेस गर्नुपर्छ यो पुरैले। सो यहाँ हामीले के लेख्छौँ त? सिमिलर, एकदमै इजी छ है यो। एम के लेख्नुपर्छ हामीले? 1/3 अफ एम लेख्नुपर्छ। यहाँ 1/3 एम एम। सो अर्को एम त फर्मुलाबाट आयो। डिभाइड, फेरि डिभाइड है, अनि डिभाइड बाई के हुन्छ त? 1 divide by 2, half of the radius. Radius गर्दाखेरि अब यो हाफ अफ the radius भनेको त अब रेडियसको त हाम्रो के दिएको छ? स्क्वायर दिएको छ यहाँ फर्मुलाले गर्दा। त्यही भएर हामीले यो होललाई चाहिँ हामीले यसलाई होलमा स्क्वायर दिनुपर्छ। सो अब यसलाई चाहिँ हामीले इक्वेसन 2 भनेर मान्छौँ। अब मेन पार्ट आएको छ है। अब मेन पार्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो दुईटा इक्वेसनलाई चाहिँ हामीले यो दुईटा, यो र यो इक्वेसन, यो र यो इक्वेसनलाई हामीले एकअर्कासँग डिभाइड गरेर, किनकि हामीसँग यो W1 को त भ्यालु छ, हामीसँग W2 को भ्यालु चाहियो र हामीलाई यो W2 को भ्यालु ल्याउन जुन जुन तरिका हामीलाई अलिक सजिलो लाग्छ, which अब यसलाई इक्वल त गर्न मिल्दैन, त्यसैले हामीले डिभाइडै गरेर यसलाई काट्न मिल्छ। डिभाइड गरेपछि यसलाई काटेर डिभाइड गरेर हामीले यसको इक्वेसन निकाल्न सक्छौँ। सो हामीले अब त्यही गर्नुपर्छ। Now dividing equation I and II. अब हामीले यो इक्वेसन I र II लाई डिभाइड गर्छौँ एकअर्कासँग। सो यहाँ के हुन्छ भन्दाखेरि W1 divide by W2 हुन्छ। यसमा चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ। W1 divide by W2, W1 divide by W2। अब यो डिभाइड बाई यो गर्नुपर्छ, which is अब अलिकति कम्प्लिकेटेड टाइपको छ यो, होइन? एमएम आर स्क्वायर, यसलाई डिभाइड गर्नुपर्छ यसले। सो यसलाई मैले कपी गरिदिएको छु। सो यसलाई डिभाइड गर्यो। सो अब यो तल गएर के हुन्छ भन्दाखेरि यो अलिकति कम्प्लिकेटेड देखिएको छ, यसलाई म अलिकति राम्ररी लेखिदिन्छु। अब यो डिभाइड भएपछि चाहिँ यो जिएमएमआर स्क्वायर चाहिँ के हुन्छ भन्दाखेरि यो जिएमएमआर स्क्वायर यहाँ आउँछ, बट यो तलको रेडियस र यो चाहिँ माथि, यो रेडियस चाहिँ माथि आएर यो तल गएर मल्टिप्लाई हुन्छ, which is like त्यो गरेपछि चाहिँ एकदमै सजिलो हुन्छ हामीलाई हेर्नको लागि, इक्वेसन हेर्नको लागि। यो मल्टिप्लाई गरेँ मैले, यो यसको यो जिएमएमआर स्क्वायरको तल यो पुरै इक्वेसन राख्नुभन्दा त यसलाई माथि ल्याएर मल्टिप्लाई गर्दा अलिक सजिलो हुन्छ नि त। त्यसैले हामीले अब यसलाई GMM G 1/3 MM divide by, होइन होइन, यो त माथि आउँछ नि त, त्यही भएर यस्तो चाहिँ हुन्छ। यो 1, यो चाहिँ माथि आउँछ, यो माथि आउँछ, यहाँ आउँछ, यो माथि आउँछ, अनि यो चाहिँ तल जान्छ। सिम्पली यो यसलाई यो यसलाई यो यो र यो सबै यो डिभाइड डिभाइड देखेर कन्फ्युज नहोस् भनेर मैले यहाँ मल्टिप्लाई राखेर यसलाई रिभर्स गरेको छु।
सो यति गरिसकेपछि अब हामीले यसलाई हेर्ने हो भने यो यसलाई अलिकति सो यसलाई म अलिकति मिलाएर लेखिदिन्छु। सो यत्रिका भएन के काट्न मिल्छ होला नि त, भिडियो मिल्छ होला। त्यहाँसम्म काटौँ है, मिलाइदिएको हो, यति यति कन्फ्युज नहोस् भनेर हैन। अनि अब चाहिँ हामीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि यो GMM र यो GMM र यो r square र यो r square त कट हुने भयो। यो बाहिर आएपछि यो त यसलाई हामीले मल्टिप्लाई गरेर राख्यौँ। फर्स्टमा हामीले यसलाई मल्टिप्लाई गरेर राख्थ्यौँ। यसलाई हामीले GMM त कट हुन्छ। कसरी कट हुन्छ यो म यहाँ देखाइदिन्छु छुट्टै। यो कसरी कट हुन्छ भन्दाखेरि जी कसरी कट हुन्छ भन्दाखेरि यहाँ GMM by r square, बुझ्नुभएको छैन भनेर मात्रै बुझाइदिएको हो हैन। अब 1/2 r को होल स्क्वायर बाई जी ठुलो m लाई हामीले केले रिप्लेस गरेको छ 1/3 m अनि m। So अब यो GMM र यो GMM चाहिँ काटिन्छ, समहाउ काटिन्छ। अनि यो 3 1/3, यो 1/3 र यो त यो बाहिर आएपछि त के हुन्छ, यो 1/2 वाला त 1/4 1/4 हुन्छ, 1/4 र r square हुन्छ। अब 1/4 r square by 1/3 अनि त्यसपछि 1 बाई r square हुँदाखेरि त यो r square र यो r square काटिने भयो। त्यही भएर हाम्रो बाँकी रहने के भयो त 1/4 बाई 1/3 बाँकी रहन्छ। र यसलाई नै मैले यहाँ इक्वेसनली लेखेको छु। सो यहाँ इक्वेसनली लेख्दाखेरि चाहिँ सो यसलाई इक्वेसनली लेख्दाखेरि चाहिँ यसरी हामीले अहिले मैले मिलाएर लेखेको छु। सो GMM त काटिसक्यो हाम्रो, GMM काट्यो। अब 1 डिभाइड बाई r square हुन्छ, 1 डिभाइड बाई r square चाहिँ आउँछ त्यहाँ। अनि इन्टु मल्टिप्लाई, सरी इन्टु भने मल्टिप्लाई 1/2 बाई 1/3 हुन्छ। GMM त अघि काट्यो, त्यही भएर 1/2लाई पनि हामीले खोलिदिउँ। अहिले 1/2लाई मल्टिप्लाई यो स्क्वायर हुँदाखेरि 1/4 हुन्छ। सो यो त इजी छ, 1/4 हुन्छ र r को पनि माथि r square हुन्छ, r को माथि r square हुन्छ। अनि यसलाई पनि डिभाइड के हुन्छ त 1/3 हुन्छ, किनकि अघि नै GMM काटिसकेको छ। सो अब यो r square र यो r square पनि काटिने भयो, विच यो मल्टिप्लाई स्टेटमा छ, यो डिभाइड बाई यो छ यो त, अनि यो र यो काटिने भयो। ओके, सो यो र यो काटिसकेपछि के आउँछ 1, यो र यो काटिसकेपछि r square काटिसकेपछि त 1, यो 1/4 बाई 1/3 मात्रै आउने भयो। अनि त्यसपछि W1 divide by W2 equals to गर्दा 1/3, sorry 1/4 divide by 1 divide by 3 यति आउने भयो। अब अब फेरि हामीले यसलाई के गर्छौँ? क्रस मल्टिप्लाई, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो गर्दाखेरि यो के हुन्छ? W1 by W2 equals to 1 by 4। यो सिम्पल एउटा क्वेसन हो, यो त गर्न आउँछ होला पक्कै पनि। यो क्रस मल्टिप्लाई भएर W1 equals to W1 भने 1 by 3 W1 equals to 1 by 4 W2 हुन्छ। र त्यसलाई नै हामी यहाँ के लेख्छौँ? यसलाई यो इक्वेसनलाई हामी यहाँ डाइरेक्टली लेखिदिउँ। सो यहाँ डाइरेक्टली लेख्दा के हुन्छ? यहाँ 1 by 1 divide by 3 W1 equals to 1 divide by 4 W2 हुन्छ। सो अब फेरि हामीले यहाँ हेर्ने हो भने यो W1 को भ्याल्यु त हामीलाई थाहा छ पहिलेदेखि, हामीलाई W2 को भ्याल्यु चाहिएको। सो हामीले यो W1 लाई उसको भ्याल्यु W1 को भ्याल्यु 200 न्युटन राखिदिउँ। Okay, 1 divide by 3 multiply 200, okay, equals to 1 divide by 4 W2। अब हामीले यसको यो मल्टिप्लाई गरेर निकाल्नुपर्छ। अब यो मल्टिप्लाई गर्दाखेरि कति आउँछ भनेर हामी एकछिनमा गर्छौँ। 1 बाई 3 यसलाई मैले अहिले नै अब यो 1 बाई 4 त यतापट्टि आउँछ नि त डिभाइड भएर, त्यही भएर हामीले यसलाई चाहिँ अहिले डिभाइड स्टेटमा राखिदिइहालौँ। 1 बाई 4 आउँछ डिभाइड स्टेटमा। सो 1 बाई 4 आयो, which is equals to W2। अब यो क्यालकुलेट गरेर निकाल्नुहोस् त कति आउँछ। क्यालकुलेट गरेर निकाल्दाखेरि चाहिँ हाम्रो 266.67 भनेपछि 266.67 आउँछ यसको आन्सर, इक्वल्स टु 26.67 कति हुन्छ त? न्युटन हुन्छ। सो यति मात्रै हो यसको सल्युसन हैन। अब यति सल्युसन चाहिँ हजुरहरूले यसरी गर्नुपर्छ यो सल्युसन भनेर चाहिँ सम्झिनु पर्यो। र एउटा कुरा छुटेछ यहाँ, जहिले पनि इक्वेसनको अगाडि ओर राख्नुपर्छ। यहाँ सबैतिर ओर छुटेको छ। सो अब हामीले यहाँ कन्क्लुजन लेख्न सक्छौँ यतापट्टि डाउनमा। So therefore the weight of the stone weighing 200 Newton on the Earth's surface weighs 266.67 Newton on the heavenly body भनेर हामीले यो आन्सर कन्क्लुड गर्छौँ।